नारायणगढ–मुग्लिन सडक खण्डको सिमलतालमा पहिरोमा परेर आज बिहान करिब 3:30 बजेको समयमा दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। माथिबाट खसेको पहिरोले बगाउँदा दुवै बस त्रिशुली नदीमा खसेको छ। यसैगरी सोही सडक खण्डको 17 किलोमा अर्को यात्रु बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको पनि प्रहरीले जनाएको छ। सिमलतालमा दुईवटा बस पहिरोमा बगेको भन्ने जानकारी आए पनि एउटा बसको केही भाग मात्र देखिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताउनु भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सिमलतालमा बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौरतर्फ गइरहेको गणपति डिलक्समा 41 जना यात्रु सवार थिए। गणपति डिलक्स बसमा सवार यात्रुमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका छन्। पहिरोले बगाएका यात्रुको खोजी तथा उद्धारका लागि सशस्त्र प्रहरी सहितका सुरक्षाकर्मी र गोताखोर प्रहरी परिचालित छन्। यसैगरी सोही सडक खण्डको 17 किलोमा बिहान 3:30 बजे आसपासमा खसेको पहिरोबाट आएको ढुङ्गाले लागेर बसका चालकको निधन भएको छ। बुटवलबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6566 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारका क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको डीएसपी रिजालले बताएका छन्। उद्धारका लागि नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली परिचालन भएको घटनास्थलतर्फ जाँदै गरेको चितवन प्रहरीका एसपी भावेश रिमालले बताउनु भएको छ। यसैबीच त्रिभुवन राजपथ अन्तर्गत धादिङको खत्री पौवामा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। हाम्रा संवाददाता राजु चौधरी जोडिनु भएको छ। राजुजी, तपाईँ घटनास्थल सिमलताल क्षेत्रमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के छ?
श्रद्धाजी, अहिले म घटनास्थलमा रहेको छु सिमलतालमा र अहिले खोजी कार्य भइरहेको छ। गोताखोर टोलीले अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको टोली अहिले खोजी कार्य जारी रहेको छ। तर अहिलेसम्म बसको कुनै पनि केही पनि पाट पूर्जा चाहिँ यहाँ फेला परेको छैन अहिले, किनकि बाढीले गर्दाखेरि पानी धमिलो पानी रहेकोले गर्दाखेरि खोजी कार्य पनि कठिनाइ भइरहेको सम्म बसको केही पनि अवस्था चाहिँ यहाँ देख्दाखेरि अब बसमा जुन अहिले बाहिर कुरा आइरहेको छ चाहिँ वीरगन्जदेखि जाँदै गरेको काठमाडौँ जाँदै गरेको बस, काठमाडौँदेखि गौर जाँदै गरेको बस, दुईटा बस भनिएको छ। गर्दाखेरि अब के हो, अब त्यो अब बसको केही भाग फेला पऱ्यो भने बल्ल चाहिँ भन्न सक्ने घाइते भनिएको छ। अहिले 3 जना अस्पताल उपचार भइरहेको छ। यो विषयमा थप जानकारी दिन लागि यतिखेर चितवन प्रहरीका प्रमुख भावेश रिजाल मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद दाजु।
अहिलेको यहाँको अवस्था चाहिँ खास के के भइरहेछ खोजी कार्यको पाटलाई?
दुर्घटना भयो भन्ने खबर पाउने बित्तिकै हामी तत्काल सुरक्षाकर्मीको टोली यता आयौँ सर्च एन्ड रेस्क्युको लागि। आउँदाखेरि बाटो चाहिँ हामीले क्लियर गरेका छौँ, यातायात सञ्चालन चाहिँ गऱ्यौँ। तर अब सर्च गर्ने कुरामा नेपाल आर्मी, हाम्रो प्रहरीको, नेपाल प्रहरीको सबै टोली चाहिँ अहिले लागिरहेछ। यहाँ देख्नु भएको छ, अहिले भर्खरै भन्नुभयो केही देखिएको छैन।
कसरी तपाईँहरूले चाहिँ गाडी खसेको भन्ने खबर पाउनुभयो?
100मा फोन आइसकेपछि प्रत्यक्षदर्शी एकजना त्यही घटना भएको ठ्याक्कै पछाडि जुन बस दुर्घटनामा पर्यो भनेको छ, त्यसको पछाडि एउटा अर्को पनि बस रहेछ, उसको चालकले चाहिँ प्रत्यक्ष देख्यो भनेर उहाँले प्रत्यक्ष देख्नुभयो भन्ने हिसाबमा पनि भयो। र ठ्याक्कै यो दुर्घटनाको पारिपट्टि, त्रिशुलीको पारिपट्टि जुन स्थानीय व्यक्तिहरू हुन्छ उहाँलाई पनि हामीले सोद्धाखेरि उहाँले पनि दुर्घटना भयो तर कुन बस ट्रक के हो भन्ने त हामीलाई थाहा भएन। उनीहरू चाहिँ ठ्याक्क झरेपछि अब त्यहाँ चाहिँ बसले फ्याल्यो जस्तो तत्काल उहाँले के पनि भन्नु भएन, अब भन्न सक्ने अवस्थामा पनि हुनु भएन। उहाँले चाहिँ अनि पौडेर बाहिर निस्केको अवस्था हो।
राजुजी, तपाईँ अब अहिले घटनास्थलमै हुनुहुन्छ, उद्धार पनि जारी छ भन्नुभयो। अहिले मौसमी अवस्था कस्तो छ? उद्धारका लागि कतिको समस्या भएको छ?
अहिले यो घटनास्थलमा चाहिँ अहिले पानी परेको अवस्था चाहिँ छैन, तर त्यसले गर्दाखेरि अलिकति सहज भएको छ। तर पनि पानी चाहिँ यो बर्खायाम भएकोले, बाढी आएकोले गर्दाखेरि पानी धुमिल छ र केही पनि देखिएको छैन। र हामीले जानकारी पाउने गोताखोर जान खोज्दाखेरि पनि भित्र केही पनि देखिने अवस्था छैन र अहिले बाँस प्रयोग गरेर चाहिँ यसो गहिराई दापन भइरहेको छ। यदि बाँसले चाहिँ गाडी पत्ता लाग्न सक्छ कि भनेर त्यो चाहिँ प्रयास भइरहेको छ। तर अहिलेसम्मको अवस्थामा हामीले यहाँ देखाउन सक्छौँ, अहिलेसम्मको अवस्थामा केही पनि यहाँ चाहिँ देखिएको छैन र तपाईँहरू पृष्ठभूमि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोताखोर, यहाँ चाहिँ नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरी टोली अहिले परिचालन भएको छ, तर पनि केही पनि अहिले चाहिँ फेला गाडी केही फेला नपरेपछि अलिकति सशङ्का पनि एउटा चाहिँ पैदा चाहिँ भएको छ, हो कि होइन भन्ने।
रातकोमा के अरे माइला लाङखुरी मेरो कन्डक्टर भइहाल्यो, गाडी आफ्नो गाडीमै छ।
तर पनि अब तिनजना चाहिँ घाइते भनिएको छ र यो घटनास्थल वरपर यहाँ गाडीको कुनै पनि पाटपूर्जा फेला परेको छैन।
अनि त्यो माइला
फेरि दुईटा गाडी खस्दाखेरि केही न केही त यहाँ चाहिँ देखिनुपर्ने हो भन्ने कुरा पनि हो।
आफ्नै गाडी नभएर
तर चाहिँ अब अहिलेसम्मको अवस्थामा केही पनि देखिएको छैन र उद्धारमा अहिले त्यस्तो अब यो पानी धुमिलले गर्दा अलिकति कठिनाइ भएको छ, तर अरू हिसाबले चाहिँ अहिले त्यस्तो चाहिँ अवस्था चाहिँ देखिएको छैन।
बिहान अब हाम्रो कन्ट्याक्टमा आएको।
सरिताजी,
राजुजी, तपाईँ घटनास्थलमा हुनुहुन्छ, भर्खरै मात्र पुग्नु भएको छ तपाईँ पनि। त्यस क्षेत्र आसपासमा स्थानीय बासिन्दाहरू जसले दुर्घटना भएको देखेका थिए, प्रत्यक्षदर्शीहरू कोहीसँग केही कुराकानी गर्न पाउनु भएको छ त?
पक्कै पनि उहाँहरूसँग हामी कुराकानी गरेको थियौँ। उहाँहरूको भनाइअनुसार चाहिँ सवारी साधन चाहिँ खसेको हो, तर के खसेको भन्ने चाहिँ हामीले जानकारी पाएनौँ।
म चाहिँ
तर चाहिँ केही न केही चाहिँ त्यहाँ खसेको छ भन्ने कुरा उहाँहरूको चाहिँ कुरा आएको छ। पक्कै पनि यहाँ किन ठुलो पहिरो खसेको हो यो ठाउँमा लामो समयपछि, र त्यसले गर्दाखेरि चाहिँ अब पहिरोले गर्दाखेरि सिधै नदीमा चाहिँ गएकोले गर्दाखेरि अब हामीले एक्ज्याक्ट भन्न सक्ने अवस्था चाहिँ रहेन, तर चाहिँ स्थानीयहरूको चाहिँ भनाइ छ।
केही पनि कुरो भएन। म त बिहान 81 6 बजे फोन आयो, के अरे गाडी हरायो रे हो, अब अहिले पनि आइहाल्ला।